Hello guys, welcome back to my channel again. अनि त्यसपछि आज चाहिँ म जाँदैछु डङ्गोजेतमा फेरि पनि। मम्मी चाहिँ गइसक्नु भएको छ, बाबा आउँदै हुनुहुन्छ र म चाहिँ यो यत्रो डोको बोकेर जाँदैछु। अनि म चाहिँ किन जान लागेको हो भने मलाई लाली गुराँस हेर्नु थियो साथीहरू। गाउँ आएर पनि मैले लाली गुराँस देख्न सकिनँ, त्यही भएर आज म उता खोज्न खोज्न जाँदैछु। त्यता नि धेरै त छैन भनेर सुनेको थिएँ। आज चाहिँ मेरो छुट्टी भयो र म जाँदैछु साथीहरू। ए त्यही हो, ढाड दुखेछ यार, किन हो किन थाहा भएन, तर ढाड दुखेछ। अनि हाम्रो मम्मी चाहिँ कहाँ पुग्नु भयो होला, उतै हुनुहुन्छ क्या हो थाहा छैन। म त जाँदैछु।
A few minutes later.
हाम्रो मम्मीलाई चाहिँ मैले भेटाइसकेँ, तर बाबाले हामीलाई भेटाउनु भएको छैन। यहाँ चाहिँ हामी पहिला एकदमै धेरै ऊ खोज्थ्यौँ, के भन्छ कोसिङ खनिया भन्छ कि के। अब कोसिङ त नेपाली चाहिँ ताबाङ ब्रो। ए खनायो, अँ खनायो, खनायो खनायो एकदमै धेरै खान्थ्यौँ। यहाँ पनि भदौको बेलामा यहाँबाट हामी कति धेरै एक दुई पाथी लगेर जान्थ्यौँ। यहाँ छ हाम्रो अनिको। यहाँ छ पन्युको बोट। मैले चाहिँ अब टाउकोमा बोक्न छाडेर यहाँ बोक्न थालिसकेँ आयो, तर यहाँबाट तान्यो भने फेरि गयो फेरि मेरो सास। यहाँबाट गणेश हिमाल देख्थ्यो, तर घाम नलागेको कारणले देखिरहेको छैन साथीहरू। दसैँतिर मात्र हो राम्रो देख्ने। यस्तो देखिरहेछ, अँध्यारो अँध्यारो अँध्यारो, झिलिमिली केही छैन। अब लाली गुराँस भेटियो भने चाहिँ झिलिमिली देख्छ होला, नत्र त यस्तै हो साथीहरू, सुक्खा। गाइजहरू लाली गुराँस भेटियो है, यति एउटा रुखमा यति छ, अरू छैन साथीहरू। अब कसरी जाने हो, यहाँ चिप्लियो भने लड्छ त भाइ। उफ, यहाँ पनि एउटा रहेछ है, छैन छैन। पहिला त यतातिर त आमै कति धेरै हुन्थ्यो। यता पनि अलिअलि अलिअलि रातो रातो, यहाँ माथि पनि अलिकति, अरू त छैन, सबै सकिएछ कि के भयो, फुलेकै थिएन भन्नुहुन्छ। मामी मम्स मम्स मम्स, मै लाली गुराँस भन्दा राम्री छु, किन चाहियो मलाई लाली गुराँस भन्ने गाछ। बाबाले खोज्ने प्रयासमा तर नभेटिएको। ओइ ओइ ओइ, बाटोको हालत फेरि यहाँबाट लड्यो भने त फेरि कहाँ पुग्छु थाहा छैन। मायाहरू आउने। ओ उहाँ नि यार यम्मस। ए छि थाहा छ बाबु। ए हामीहरू चाहिँ स्याउला जम्मा गर्न आएका हौँ यता। यहाँ पनि रोड छ है साथीहरू, गाडी गुड्छ कि गुड्दैन थाहा छैन, तर रोड चाहिँ छ, यातायातको त्यो चाहिँ पुगेको छ है। आया रोड चाहिँ पुगेको छ, तर गाडी थाहा छैन। डोजर पनि पुग्छ, बाइक पनि पुग्छ होला सायद, तर गाडी पनि आउँछ अरे है। यता चाहिँ उत्तिसको यी उत्तिसको यो किरा यति धेरै छ, यसलाई छोएपछि चिलाउन थाल्छ, देखे पनि चिलाउन थाल्छ कसैलाई चाहिँ एलर्जी छ भने। अब ओए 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 अया धन्यले ढलेको साथीहरू। आयो। अनि हामीहरू चाहिँ कहाँ सोर्छौँ त भन्दा यता पनि छ, तर यता चाहिँ रोड भएको कारणले राम्ररी सोर्नु चाहिँ मिल्दैन। नमसेल होस्यावे न्याङनिम। यतातिर अरे साथीहरू, यता चाहिँ चिलाउनेको पात कति धेरै झर्छ, त्यही भएर यही सोर्न आएको हाम्रो चुवाचेर उसको लागि, चुवाचे गाईहरू अनि बाख्राहरूको लागि हामीहरूले स्याल सोर्नु पर्दछ, राम्रो मल चाहिन्छ भने साथीहरू। त्यस्तै हो। म त कति पछि आएको, बोक्न सक्छु कि सक्दिनँ थाहा छैन यत्रोमा पनि। Let's see है त। अब चाहिँ यस्तरी जानुपर्ने हुन्छ। यहाँ तल तल चाहिँ हाम्रो मम्मीले सबै सोरिसक्नु भएछ। यसरी समात्दै जानुपर्ने हुन्छ। यो उख्ले उकेले उख्ले ए जे भयो नि यो बाहिर आयो भने लड्छ। किन हो मलाई नेपाली बोल्न नआएको। आयो अब यो बाटो भयो जाम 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 कसरी भेट्न आम। यो चाहिँ यो पानी आमला साथीहरू, पानी आमला कति धेरै छ हाम्रोमा, तर पहिला जतिको चाहिँ रहन्छ है, सबै कुरा कम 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 हुँदै गएको रहेछ। यहाँ छ दाउरा। त। टन टरन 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 टरन। यहाँ चाहिँ यसरी जम्मा पार्ने हो। यहाँ माथिबाट नि मैले ल्याइसकेँ यति। मम्मीले यता गर्दै हुनुहुन्छ। घाँस पनि सँगै लग्ने हो गाईहरूलाई हो नि त, त्यही भएर घाँस पनि लग्ने हो यसरी नै छ्यापाक छुपुक राबाक रुपुक पारेर। यहाँ मुनि पनि घर छ। यहाँ चाहिँ हाम्रो पन्जमिसको घर हो। यहाँ तल कुकुर पनि छ, डर लाग्छ कुकुरदेखि चाहिँ। यसरी जम्मा पार्ने हो अनि यहाँ हाल्ने हो। काम सुरु हुन थाहा छैन, यस्तो भइसक्यो साथीहरू।
मैले त्यहाँसम्म पुऱ्याइसकेँ, यो सरसफाइ गरिसकेँ साथी। आया आया, लो लो लो, मेरो चाहिँ भारी हुन लागिसक्यो, भर्न लागिसक्यो। मम्मीको अझै बाँकी छ। क्लिन एन्ड क्लियर भइसक्यो। यतातिर चाहिँ यस्तो गरेर सबै कोच्याउनु पर्ने हुन्छ। अब चाहिँ यो पनि यसरी जोडेर माथिबाट यसरी बाँध्ने हुनुपर्छ। अब बाँधेर योभन्दा धेरै अटाएर लग्नुपर्ने हुन्छ। यसरी कतिसम्म अट्छ। यहाँबाटै अटाएर लग्ने हो। यहाँ चाहिँ क्लिन एन्ड क्लियर भइसक्यो। यो चाहिँ अब आया यो घरमा लग्ने हो। अनि मल पनि राम्रो हुन्छ। अनि यहाँ अब असारको लागि काट्नको लागि ऊ घाँसहरू पनि उम्रिन्छ, त्यही भएर चाहिँ यहाँ सफा गरेको हो। यो स्याउलाहरू थियो ए हुन्थ्यो भने यहाँ घाँस पलाउँदैन थियो, त्यही भएर यो सरसफाइ कार्यक्रम पनि भयो, घरमा पनि सरसफाइ कार्यक्रम, त्यति नै हो। मेरो भारी चाहिँ ठिक्क परिसक्यो। यहाँ मम्मीको पनि हुँदैछ। मलाई थाहा छैन मैले बोक्न सक्छु कि सक्दिनँ, तर पनि कोसिस जारी छ। मैले माथि बोकेर चाहिँ ल्याइसकेँ। अब कहाँ चाहिँ बिसाउने होला त? बिसाएर अब बाबालाई खोज्न जानु पर्यो। कहाँ बिसाउने यता? यता त कहाँ बिसाउने? बिसाउने ठाउँ देख्दैन म। अलि माथि जानुपर्छ क्या। बिसाउने ठाउँ पनि देख्दिनँ। के गर्दा यतिले पनि टाउको दुखाउँछ क्या हो। यस्तै हो, काम गर्ने बानी नभएपछि। बिसाउने ठाउँ कहाँ छ? यसरी जाने हो, जाने हो, अब चाहिँ चिलाउन थाल्यो। हेर्नुहोस् कुरा कति धेरै छ। यो चाहिँ हो चिलाउने कुरा। आज कति धेरै छ यता त। बाटो बाटो बिसाउने ठाउँ कहाँ छ? देख्दैन म। बिसाउने ठाउँ खोज्दा खोज्दै घर पुग्छु क्या हो।
Emotional damage.
अब चाहिँ यस्तो राखेर जानुपर्ने हुन्छ। मैले त रोडमै बिसाइदिएँ, अर्को त ठाउँै देखाएँ देखेन। यहाँसम्म आइसकेँ बिसाउने ठाउँ खोज्दा खोज्दै, तर पनि भेटिनँ। अरे भुइँमै बिसाइदिएँ। अब चाहिँ बाबालाई खोज्न जाम है। त्यस्तो बाबा चाहिँ ऊ खोज्न जानुभएको थियो, के भन्छ घाँस। अब हेर्न जाम है त कहाँ हुनुहुन्छ, कहाँ चाहिँ पुग्नुभयो। अब त रोडै रोड जाने हो, तर हाम्रो मम्मीको नि भारी पुग्न आँटिसक्यो।
बाबाको पुगेछ कि पुगेको छैन हेर्न जानुपर्छ। यता पनि हाम्रै बारीहरू हो। यता चाहिँ मकै रोपिसक्नु भएको छ। अनि के भन्छ के भन्छ थाहै छैन। यतातिर चिलाउने त्यो किरा चाहिँ कति धेरै छ के। अनि यसरी यसरी जानुपर्ने हुन्छ। पहिला चाहिँ यहाँ रोड थिएन, अहिले चाहिँ बनाएको छ, तर गाडी कुदेको मैले अहिलेसम्म देखाएको छैन। यस्तै हो, यस्तै यस्तै छ। म तपाईँलाई फुल देखाउँछु है त। फुलै फुलको बगैँचामा मेरी माया सरमै लाग्ने। यता पनि कति धेरै रहेछ स्याउला। ठ्याङ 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 ठ्याङ। म अर्को पनि राम्रो फुल देखाउँछु है त। यो चाहिँ के को हो भन्दा घाम लाग्यो भए राम्रो देख्थ्यो होला, तर यहाँ राम्रो देखिरहेको छैन। बाबु यो जो अनि यहाँबाट देख्न सक्नुहुन्छ येल्लो कलरको फुलै फुल। यो फुल चाहिँ कति धेरै छ यतातिर त। हाम्रो बाबाको पनि यहाँ पुग्न लागिसकेको छ। यहाँ चाहिँ समाइदिनु पर्ने हुन्छ। अनि हाम्रो बाबाले त्यताबाट ल्याउनु हुनेछ। यहाँ पनि छ अलिकति। मलाई यहाँ समाउने काममा परिसकेको छु फेरि पनि। अरू त केही होइन, यहाँ चिलाउनु थालिसक्यो है साथीहरू। मैले के चाहिँ सुनेको थिएँ भन्दा यहाँ कपालले त्यो गऱ्यो भने चाहिँ धेरै चिलाउँदैन भनेर सुनेको थिएँ। त्यही भएर यस्तो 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 गर्नुपर्ने हुन्छ। आज त्यो किराले साँच्चीकै चिलाइदियो भने मलाई पनि। अघिसम्म चिलाएको थिएन, फेरि यता आएको चिलाइहाल्यो। अब यस्तो यस्तो गर्नु बाहेक अरू केही पनि विकल्प छैन मसँग। यति नै हो। हाम्रो बाबाको बारी एकदमै ठुलो भएको छ। हाम्रो मम्मीको पनि बारी पुगेर आइसक्नु भएको छ। मम्मीको बारीमा स्याउला कम घाँस बढी देखिरहेको छ यहाँ। निजिनी। वाउ वाउ।
ल
क्या सिङ्गिल। पहिला चाहिँ यो गराहरूमा हामी घाँस काट्थ्यौँ, तर अहिले रोड छ, त्यही भएर अहिले घाँस छैन साथीहरू। सल्लाहको डल्ला, सल्लाहको डल्ला हाम्रोमा चाहिँ थङ्गरे भन्छ तामाङमा। यहाँ झन् राम्रो बुट्टावाला रहेछ। यहाँ कति राम्रो हो यो डिजाइन। मेरा घाँटी दुख्यो साथीहरू, यहाँ पुरा देखिरहेछ। फेरि यहाँ चिलाउन उस्तै छ। अझ घाउ पनि आएछ क्या हो। ढाड दुख, ए ढाड रे झन् घाँटी दुखेको अवस्था छ साथीहरू। बोक्ने बानी नै नभएपछि अब यस्तै त हो। के भएर आयो। अस्ति दसैँमा त बोकेको थिएँ, किन हे भगवान, मैं ये क्या बोल रही हूँ पता नहीं।
20 minutes later.
यहाँ सिसा मेरो